सम्पूर्णमा नमस्कार। आज हामीहरू ताप्लेजुङदेखि धरानतर्फ जाँदैछौँ। यसको बिचमा पर्ने दृश्य हजुरहरूलाई देखाउने छु। अब हामी केही छिनपछि धरानको लागि गाडी तयार भयो, अब जाँदैछौँ है। हामीहरू अब ताप्लेजुङ यो पाथिभरा माताको दर्शन खतम भएर हामी धरानतिर प्रस्थान गर्दैछौँ। बजारलाई हेर्नु, ताप्लेजुङको बजारको दृश्य। धेरैजसो यो पूर्वको घरहरू एकै किसिमको रहेछ। ताप्लेजुङमा यो फाल्गुनन्दको यो विशाल मूर्ति रहेछ। यहाँ गोल चक्कर रहेछ, एउटा मेमोरियल जस्तो रहेछ। ल हेर्नुहोस्। हामीहरू अब भेडेटारतिर लाग्दैछौँ। अहिले हामी ताप्लेजुङमै हिँड्दैछौँ। यहाँको मौसम अझैसम्म सुहाना र शीतल भइरहेको छ। म ठ्याक्कै यो काबिली पुलको नजिक खडा छु। म खडा भएको यो अब ताप्लेजुङको अन्तिम सिमाना छ भने अब यहाँ ताप्लेजुङबाट पाँचथरतिर हामी जाँदैछौँ। यो पाँचथर जाने यो काबेली पुल, यो काबेली खोलामा माछा मार्दै गरेको दृश्यलाई हेर्नु, करेन्ट लगाउँदैछन्। अब ताप्लेजुङलाई छोडेर पाँचथरतिर लाग्यो। पाँचथरको उकालो लाग्दैछौँ। ल हेर्नु, हाम्रो फ्यामिलीहरूले हल्का फुल्का यो ड्राई फुडहरू खाँदैछन्। पारी देखिने पाँचथरको गाउँहरू कति सुन्दर छ ल हेर्नुहोस्। यो स्वर्गको टुक्रा पक्कै हो जस्तो लाग्छ। ल हेर्नु, यहाँ पक्कै प्राकृतिकले केही न केही सौन्दर्यता दिएको जस्तो लाग्छ। यो काबेली हाइड्रो पावर बन्दै रहेछ।
कति मेगावाट हो?
हेलो दाजु, हेलो दाजु, हेलो, कति मेगावाटको हो? 3700।
3700 होइन, 37 मेगावाट भन्नु।
ल बन्दै रहेछ। यो काबेलीको पानी माथिबाट लिएर यहाँ तलबाट निस्किने रहेछ। ल हेर्नु, त बहुत ठुलो रहेछ।
यहाँ गाडी नै छिर्छ, हेर्नु न, गाडी नै छिर्छ भित्रै।
आज हामीहरू यात्रा गर्दैछौँ एक चुनौतीपूर्ण र रोमाञ्चक पहाडी अफरोडको बाटोमा। यो बाटो सामान्यतया सडक जस्तो सहज छैन। यहाँ हरेक मोड, हरेक उकालो र हरेक ढुङ्गाले हामीलाई नयाँ अनुभव दिन्छ। यो देख्न सक्नुहुन्छ, बाटोभरि ठुला ठुला ढुङ्गाहरू छरिएको छ। गाडी अगाडि बढाउन निकै सावधानी अपनाउनु पर्छ, किनकि सानो गल्तीले पनि दुर्घटना निम्त्याउन सक्छ। कतै बाटो साँघुरो छ, कतै चिप्लो, अनि कतै त चट्टानै चट्टानले भरिएको छ। अहिले हामी जुन ठाउँमा छौँ यहाँको बाटो अझै गाह्रो छ। सिनप्लास जस्तो खतरनाक मोडहरू छ, जहाँ गाडी मोड्न र सन्तुलन राख्न चालकलाई निकै अनुभव चाहिन्छ। एकातिर उकालो चढाइ, अर्कोतिर भिर, यसले यात्रा झन चुनौतीपूर्ण बनाएको छ। यात्रा गर्दा गाडीको स्पिड नियन्त्रण गर्नु अत्यन्तै आवश्यक छ। ढुङ्गामाथि गाडी चिप्लिन सक्छ, त्यसैले ब्रेक र एक्सिलेटर दुवैमा सन्तुलन राख्नुपर्ने भएको छ। हाम्रो गुरुको धैर्य सिप यहाँ सबैभन्दा ठुलो शक्ति भइरहेको छ। तर यहाँ कठिनाई त धेरै छ, फेरि पनि यात्रा निकै रमाइलो अविस्मरणीय बनिरहेको छ। हाम्रो पाथिभरा माताले हामी सबैको यात्रा पक्का सफल बनाइदिनु हुनेछ भन्दै पाथिभरा मातासित हामीहरूले प्रार्थना र आशीर्वाद मागेका छौँ। पाँचथरदेखि अब धरान आउन धेरै छैन, हामी पाँचथरमै घुम्दैछौँ। अब लगभग 2-2.5 घन्टापछि धरान पुग्नेछौँ।
हामी पहाडबाट तराईतिर आए जस्तो लागिरहेछ। यहाँ चैते धान पनि यहाँ यसरी रोपिसकेछन्।
सावा खोला सावा।
सावा खोला पुल रहेछ यो। सावा खोला पुलमा चैते धान रोपिसकेछन्।
बनाउँदै गरेको हो, जोडेको हो।
हामी अब धनकुटातर्फ प्रस्थान गरियो। ल हेर्नुहोस्, अब धनकुटा कस्तो रहेछ हेर्दै जाउँला, इन्जोय गरौँला। धनकुटा पनि पाँचथरभन्दा केही फरक छैन जस्तो लागिरहेछ।
हेर्नुहोस्, यो विशाल पहाडको भित्ताहरू जसले प्राकृतिकको शक्ति र सौन्दर्यता दुवै एकैचोटि देखाइरहेको छ। यो बाटो पारिपट्टि फैलिएको हरियाली पनि कम आकर्षक छैन। बीचबीचमा देखाउने उर्वर जमिन र हराभरा बोटबिरुवाहरूको यहाँको वातावरणलाई झन जीवन्त बनाइरहेको छ। कठोर चट्टान र कोमल हरियालीको यो मेल साँच्चै अद्भुत लागिरहेको छ। गाडी अगाडि बढ्दैछ, हाम्रो गुरुले ड्राइभिङ गरिरहनु भएको छ। हरेक मोडमा नयाँ दृश्यहरू देखाउँदै गर्नुभएको छ। कहिले भिर, कहिले खुला आकाश, कहिले हरियालीले भरिएको यो हाम्रो रमणीय ठाउँ। यस्तो यात्रा केवल गन्तव्य पुग्नको लागि मात्र होइन, बाटोमा प्रत्येक क्षण महसुस गर्नको लागि हो। यहाँको शान्त वातावरण, ताजा हावा र प्राकृतिक सौन्दर्यतालाई एकपटक मैले मनैबाट सेल्युट गर्छु।
ल हेर्नुहोस् गाइज, यहाँ यो ऐना चढाउने चलन रहेछ। देवीलाई ऐना चढाएको देख्छु। यो कोशी प्रदेश पर्यटन 2082 भनेछ। यो भेडेटार आइयो। ल हेर्नुहोस्, भेडेटारको दृश्य। ल हेर्नु, भेडेटार भनेको भेडा र हुन्छ भनेको भेडा नरहेछ।